नमस्कार, शिलापत्र संवादमा यहाँलाई हार्दिक स्वागत छ। चुनाव नजिकिँदो छ। 21 फागुनको चुनाव लक्षित विभिन्न उम्मेद्वारहरूसँग संवाद गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ महेश्वर दाहाल। महेश्वर दाहालको पृष्ठभूमि तत्कालीन नेकपा माओवादी सम्बद्ध रहेको छ। उहाँ उक्त पार्टीको आस्था र विचारसँग सम्बद्ध रहे तापनि अहिले 21 फागुनको चुनावमा भने सिन्धुली क्षेत्र नम्बर 2 बाट स्वतन्त्र उम्मेदवारी दिएर चुनावी प्रतिस्पर्धामा होमिनु भएको छ। हामी उहाँसँग यो विद्रोह किन, स्वतन्त्र उम्मेदवारी किन दिनु पर्यो र उहाँका जनताका घर दैलोमा जाँदाखेरिका चुनावी एजेन्डाहरू के छन् भन्ने विषयमा कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। महेश्वरजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले अघि पनि कुराकानी गरेँ, तपाईँको एउटा पृष्ठभूमि छ होइन, तर अहिले यो चुनावी अभियानमा होमिँदाखेरि तपाईँ स्वतन्त्र उम्मेदवारी दिएर जानुभएको छ। यो स्वतन्त्र उम्मेदवारी दिनुपर्ने परिस्थितिको निर्माण कसरी भयो?
जस्तो तपाईँ भदौ 23-24 गतेको जुन एउटा नवयुवाहरूको जो विद्रोह भयो, त्यतिखेर तपाईँले हेर्नुभयो भने जस्तो राजनीतिमा देखिएको स्वेच्छाचारिता, विकृति, विसङ्गति, भ्रष्टाचार, नातावादका विरुद्ध थियो। त्यो हाम्रै पार्टीको शीर्ष नेतृत्वहरूमा, अब नेपाली काङ्ग्रेसको शीर्ष नेतृत्वहरूमा र एमालेको शीर्ष नेतृत्वमा देखिएको यो जुन खराब प्रवृत्ति जसले चाहिँ एउटा परिवेश निर्माण गर्यो र त्यो जुन त्यो परिवेशले अहिलेको जुन राजनीतिक एउटा डाइमेन्सन चाहिँ चेन्ज भयो। अब यो स्थितिमा हामीले यसलाई सुधार्ने या सकिने हाम्रो त्यो बहस पार्टीभित्र चलो। किन एउटा तपाईँले के बुझ्नुहोस् भने त्यो नेपाली काङ्ग्रेस जस्तो अलिक फरक ढङ्गले खुल्ला खालको भन्दा पनि कम्युनिस्ट पार्टीमा चाहिँ एउटा जनवादी केन्द्रीयताको कुरा हुन्छ। हामीले निरन्तर रूपमा चाहिँ राजनीतिलाई सेवाको रूपमा लिएर जानुपर्छ। राजनीति भनेको धन्दा गर्ने होइन, राजनीति चाहिँ व्यक्तिगत लाभका निम्ति भन्दा पनि त्यो समुदायका निम्ति, समाजका निम्ति, देशका निम्ति होइन, त्यो गरिनुपर्छ भन्ने नै हाम्रो मान्यता हो। जुन ढङ्गले हामीले भदौ 23-24 गतेपछि जुन परिवेश जो बदलियो, त्यो बदलिँदा नेतृत्वहरूमा त्यो रूपान्तरण हुन्छ र त्यो कमजोरी चाहिँ हामीले जे गर्यौँ त्यसलाई सच्याउनुहुन्छ होला भन्दा पनि उहाँहरू त्यही ढङ्गले त्यही बाटोमा जुन आफ्नो गुमेको जुन स्वर्ग फेरि पुनर्स्थापित गर्नका निम्ति मिलिजुली जाने, बाँडीचुँडी जाने खाने भन्ने परिपाटीसँग गइसकेपछि हामीले त्यसलाई अलिकति बदल्नुपर्छ भन्ने र मलाई लाग्छ अलिकति उम्मेदवारको बारेमा पनि भर्सक पुराना सङ्घमा उठेकाहरू, प्रधानमन्त्री भएका, मन्त्री भएकाहरू लड्नु हुँदैन भन्ने हाम्रो चाहिँ नेतृत्व जुन हरिबोल गजुरेलले त्यो कुरा ल्याउनु भयो र मलाई त्यो युवादेखि अलिकति जुन राजनीतिलाई सेवा मान्नुपर्छ भन्नेहरूको ठुलो बहुसङ्ख्यकले उहाँको त्यो मुद्दालाई समर्थन पनि गरेको थियो र सिन्धुलीले त्यो ढङ्गको जस्तो भनौँ न त्यो खालको प्रस्ताव पनि गर्यो। खास गरी सिन्धुलीमा चाहिँ अब नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने कुरा लिएर जो हरिबोल गजुरेल आफै प्रस्तावक र जिल्ला अध्यक्ष पाइनराज बमजन जो आफै पनि उम्मेदवारमा सिफारिस पर्नुभएको हो, दुवैजना उहाँले के भन्छ भने मलाई अगाडि सार्नुभएको छ र मलाई लाग्छ जिल्लाको नेतृत्व बसन्त माझी होइन, धीरराज श्रेष्ठ, विनोद विक लगायत साथीहरूले चाहिँ के भन्छ भने अहिले यसमा चाहिँ सहभागितासहित यो अभियानमा हामी जोडिएका छौँ। त्यसैले यो विद्रोह चाहिँ हामीले एउटा मुख्य कुरा भनेको त हाम्रो एजेन्डाहरू नै हो र यसलाई एउटा जुन जनविश्वास प्राप्त गर्नको निम्ति हामीले दाग नलागेको, इमान्दारपूर्वक काम गरेको, राजनीतिलाई सेवाको रूपमा बुझ्ने मान्छेलाई लिएर जाँदाखेरि चाहिँ अलिक सहज हुन्छ र जिताउनु पनि सजिलो हुन्छ भन्ने ढङ्गले हामीले त्यो खालको त्यहाँको खास जिल्ला कार्यालयले त्यो निर्णय गर्यो। पार्टीलाई चाहिँ त्यो ढङ्गले चाहिँ यदि नजाँदाखेरि राम्रो हुँदैन भनेर चाहिँ सुझाव पनि दियो। तर पनि मुख्य नेतृत्व जो प्रचण्डको विशेष इन्ट्रेस्टमा एक नम्बरमा सिफारिस भएको व्यक्तिलाई दुई नम्बरमा ल्याएर जिल्लाको र त्यहाँको नेतृत्वहरू जुन अभिभावक हरिबोल गजुरेल समेतका सबैका प्रस्तावहरूलाई उहाँले लत्याएर जुन ढङ्गले हठात निर्णय गर्नुभयो, उहाँहरूमा जुन ढङ्गको हिजोको स्वेच्छाचारिता, हिजोको जीवन चाहिँ जुन तरिकामा बदलेको छैन भन्ने कुरा चाहिँ सिन्धुलीले एउटा उदाहरणको रूपमा प्रस्तुत गर्न सक्यो।
जस्तो अरू बेला चाहिँ त्यही नेतृत्व सही हुन्छ, तर चुनावको मुखमा चाहिँ त्यो नेतृत्व तपाईँहरूको लागि विचार नमिल्ने बित्तिकै भ्रष्ट हुने, खराब हुने, होइन, गलत स्वेच्छाचारी हुने, चुनावको मुखमा चाहिँ यो विद्रोह गर्नुपर्ने परिस्थिति कम्युनिस्ट पार्टीहरूमा अर्थात् कम्युनिस्ट पार्टीहरू जस्तै अन्य विचारधारा बोक्ने पार्टीहरूमा किन हुन्छ?
भने यस्तो छ, हामीले निरन्तर यो कुरा उठायौँ। जस्तो तपाईँ भन्नुहोस्, हरिबोल गजुरेल प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार हुँदा जब प्रचण्डले जुन भ्रष्टाचार विरुद्धको जुन अभियान चलाउनु भयो, जब आफ्नै भित्र आएपछि उहाँले जब खुट्टा लडाउनु भयो, जब उहाँले त्यो भन्नुभयो कि होइन हाम्रा भित्रका पनि भ्रष्टाचारीहरूलाई छोड्नु हुँदैन, सायद त्यो यदि अभियान राम्रो ढङ्गले गएको भए र माओवादीभित्रका पनि भ्रष्टाचारीलाई यदि कारवाही गरेको भए हरिबोलले राजीनामा दिनुहुन्न थियो। र मलाई चाहिँ यो जुन मुद्दा, जो जेन्जीको मुद्दा पनि त्यो मुभमेन्ट जनतासँग जोडेर त्यो मुभमेन्ट पनि सायद भदौ 23-24 गते जन्मिँदैन थियो। त्यसैले त्यो हाम्रो मैले अघि भने जनवादी केन्द्रीयताको कुराले कतिपय कम्युनिस्ट पार्टीहरूमा चाहिँ जस्तो काङ्ग्रेस खुला भावले आफ्ना मतहरू चाहिँ बाहिर सिधा आउँछ, कम्युनिस्ट पार्टीहरूमा चाहिँ आफ्ना मतहरूलाई चाहिँ त्यो जनवादी केन्द्रीयताका नाममा त्यो कतिपय कुरा छोपिन्छन्। तर हामी निरन्तर तपाईँ आफ्नो हाम्रो हेर्नु न आचरण र हाम्रो शब्दहरू होइन, अभिव्यक्ति र आचरणमा हाम्रो शब्द र कर्म बिचमा हाम्रा जीवन जुन पद्धतिको बारेमा, हाम्रा कार्यशैली जीवनशैलीको बारेमा हाम्रा त विभेदहरू त छन्। पार्टीभित्र पनि हामी आफ्नो ढङ्गले लडी पनि रहेछौँ र हामी हाम्रो व्यवहारमा आचरणमा हामी निरन्तर एउटा असल नागरिकको रूपमा नेता हुने नहुने भन्ने कुरा त त्यो एउटा आकस्मिकता र आवश्यकताको कुरा हो। नेता मान्छे सबै नहुन सक्छ, तर हाम्रो एउटा असल नागरिक बन्ने कुरा चाहिँ हामी एउटा नेतृत्व लिइरहँदा पनि हाम्रा तपाईँले कुनै दाग नलाइकन इमान्दारीपूर्वक एउटा निष्ठा र आदर्शका निम्ति हामी हिजो मर्न पनि हिँड्यौँ र अहिले पनि हाम्रो निष्ठा र आदर्श चाहिँ मर्न दिएका छैनौँ।
जस्तो के भन्छन् भने जिल्लाको राजनीतिको हिसाबले हेर्दाखेरि चाहिँ यसभन्दा अघि निवर्तमान प्रतिनिधि सभाका सदस्य लेखनाथ दाहालसँग जो राजन दाहाल भनिन्छ उहाँसँग आन्तरिक रूपमा जिल्लाको राजनीतिमा अलिकति अन्तर्विरोध भइसके पछाडि हरिबोल गजुरेललाई आफू त्यहाँको राजनीतिमा देखाउने एउटा पात्र चाहिएको थियो, त्यसको मोहरा चाहिँ महेश्वर दाहाललाई बनाउनु भयो भनेर भन्ने आरोप पनि छ नि, यसमा तपाईँको विचार के छ?
मलाई त्यस्तो लाग्दैन। हामी 2 वर्षदेखि चाहिँ मलाई लाग्छ म सिन्धुलीको जिल्ला प्रमुख भएर यो माओवादी विशेष रूपान्तरण अभियानको नेतृत्व गरेर गएको थिएँ, होइन रूपान्तरण भनेर जो गएको थिएँ त्यो बेला हामीले जुन ढङ्गले त्यहाँभित्रका विकृति विसङ्गति होइन, कतिपय ठाउँमा हाम्रा सत्ता जो स्थानीय सत्ताहरूमा देखिएका गलत क्रियाकलापहरूलाई हामीले आवाज उठायौँ होइन।
यो इगोको लडाइँ होइन।
मलाई लाग्छ त्यसलाई हामीले जनमुखी एउटा यो त वास्तवमा स्थानीय तह भनेको जनताको तखता हो, जो नजिकको चाहिँ एउटा जनतासँग जोडिने एउटा चाहिँ ठाउँ हो, जुन हामीले गाउँ गाउँ सिंहदरबार लाने भन्यौँ। तर त्यो जनमुखी राष्ट्रमुखी भन्नुभन्दा पनि त्यो मूलत त्यो के भन्छ व्यक्तिमुखी र अलि बढी अलि अपारदर्शी कामहरू होइन, जो मैले त भनेको छु यी सबैमा पब्लिक अडिट गर्नुपर्छ। त्यो विकासका प्रश्नहरूमा होइन हामीले गरेका जो क्रियाकलापहरू छन्, जुन आर्थिक क्रियाकलाप छन् त्यसलाई पब्लिक अडिट गर्नुपर्छ भनेर मैले हिजो पनि उठाएँ र अहिले पनि म भनिरहेको छु। त्यसैले ती जुन क्रियाकलापसँग हामीले अलिकति बहस गऱ्यौँ र अलिक स्वच्छ हुनु पऱ्यो, अलिकति स्वस्थ हुनु पऱ्यो, पारदर्शी हुनु पऱ्यो, बजेटको बारेमा पनि त्यही ढङ्गले चाहिँ छलफल गर्नु पऱ्यो होइन। ठुल्ठुला चाहिँ हामीले चाहिँ भौतिक पूर्वाधारका चाहिँ कामहरू गर्ने कुरा मात्रै होइन, जनतालाई सुखी बनाउने कुरा, जनतालाई खुसी बनाउने कुरालाई हामीले प्राथमिकता दिनुपर्छ भन्ने कुरा पनि उठायौँ होइन। अब यो कुरालाई चाहिँ के भन्छ नि त्यो कुरामा हाम्रो अलिक बहस अलिक फरक ढङ्गले भयो र हाम्रो चाहिँ त्यो अहिले आएर यो देखिँदा चाहिँ विस्फोट चाहिँ चुनावको बेलामा भयो होइन, यो उम्मेदवारीको छनौटको सन्दर्भमा भयो। विधि पद्धतिका हिसाबले हेर्ने हो भने जिल्ला कार्यालयले गरेको सर्वसम्मतको निर्णयलाई, जिल्लाको त्यहाँको मुख्य नेतृत्वले गरेको विषयलाई उपेक्षा गरेर अध्यक्षले भनौँ चाहिँ प्रचण्डले संयोजकले एकदम हठात भनौँ चाहिँ बलपूर्वक जो एक नम्बरको सिफारिस भएको मान्छेलाई दुईमा ल्याएर छिर्के हान्नुपर्ने या त्यो ढङ्गले चाहिँ गलत ढङ्गले एउटा जुन उहाँकै समकालीन जो हिजो एकता हुँदाखेरि पनि एकता केन्द्र बन्दाखेरिमा पनि हरिबोल गजुरेल, निर्मल लामा होइन, रूपलाल विश्वकर्मा र प्रचण्डको चाहिँ के अरे नेतृत्वमा बनेको हो नि त एकता संयोजन समिति, एकता केन्द्र। त्यो बेलाको जो अब निर्मल लामा र रूपलाल विश्वकर्मा त अहिले हुनुहुन्न, तर चाहिँ हरिबोल र जुन प्रचण्ड जो अहिले जीवित हुनुहुन्छ, हरिबोललाई यसरी निषेध गरेर त्यो कुनै एउटा भन्नुहोस् न एउटा पाण्डव र कौरवको लडाइँमा 5 गाउँ माग्दा पनि नदी जस्तो गरेर त्यसरी लखेट्नु चाहिँ प्रचण्डको निम्ति कति सुहाउने कुरा। उहाँको आफ्नो समकालीन जुन बेला प्रचण्ड मास्टर हुनुहुन्थ्यो गोर्खामा, हरिबोल गजुरेल वामपन्थी आन्दोलनमा जेलमा हुनुहुन्थ्यो। उहाँको भन्दा आर्थिक स्थितिले पनि सामाजिक स्थितिले पनि हरिबोल प्रचण्डभन्दा त्यो जमानामा अगाडि उहाँको चाहिँ अलिक फरक नै पृष्ठभूमि हो। अनि हरिबोललाई एकदमै निषेध गर्नुपर्ने, उहाँ त्यस्तो भ्रष्ट, उहाँले ठिकै छ उहाँले अलि आर्थिक रूपमा चाहिँ अपचलन गर्नु भएन होला, राजनीतिलाई सेवा बनाउनु होला, त्योभन्दा बाहेक हरिबोलको अर्को दोष त छैन, उहाँले गुट बनाउनु भएन र उहाँले आफ्नो ढङ्गले चाहिँ छुट्टै आफ्नो चाहिँ पन देखाउनु भएन। त्यसको अर्थ यो होइन कि हरिबोल चाहिँ एकदमै कमजोर हो, उसलाई उपेक्षा गर्नुपर्ने, सिन्धुलीबाट लखेट्नुपर्ने, त्यसपछि गएर चाहिँ अन्तर्राष्ट्रिय लिडर भनेर राजनलाई स्थापित गर्नुपर्ने र हरिबोललाई हामीलाई निष्कासन गर्नुपर्ने स्थिति मलाई लाग्छ, त्यस्तो लाग्दैन त। त्यसरी मलाई लाग्छ त्यहाँ केही न केही इन्ट्रेस्ट छ, त्यो नदेखि
जस्तो ठ्याक्कै सिन्धुलीको विषयमा चाहिँ यहाँले भन्नुपर्दाखेरि 1 2 3 भनेर भन्दा के के कमजोरी भयो र तपाईँहरूले त्यसको विरुद्धमा विद्रोह गर्नुभयो र स्वतन्त्र उम्मेदवारी दिनुभयो?
होइन। पहिलो कुरा त मैले भन्नु खोजेँ, पहिलो कुरा त जिल्लाको कार्यदलले गरेको निर्णय होइन, त्यसलाई चाहिँ केन्द्रले उल्ट्याइदियो।
केन्द्रले उल्ट्याइदियो होइन?
एक नम्बरमा त त्यही नै कुरा हो। त्यो उल्ट्याइदिइसकेपछि फेरि यसलाई सच्याउनुहोस् नभए हामी बाघी उठ्छौँ भनेर त्यो चाहिँ निर्णय नै गरौँ। त्यो चाहिँ तपाईँ अहिले माइन्युट नै गरेर यदि तपाईँहरूले यसलाई सच्याउनु भने हामी बाघी उठाउँछौँ भनेर औपचारिक निर्णय गरौँ जिल्ला कार्यालयले होइन। त्यो चाहिँ अब उहाँहरूले त्यसलाई पनि नस्वीकारेपछि त्यसपछि अब जुन कुरा चाहिँ एउटा नियमित प्रक्रियामा फेरि प्रस्ताव चाहिँ प्रस्तावक हरिबोल गजुरेल र जिल्ला अध्यक्ष चाहिँ पाइनराज बमजन र हाम्रो बसन्त माई जो जिल्ला नेतृत्व छ, हाम्रो उम्मेदवारी खडा गरिसकेपछि बोलाउनु भयो संयोजक र सहसंयोजकलाई हामीलाई काठमाडौँमा। त्यहाँ बोलाउँदाखेरिमा पनि अझै पनि तपाईँले सम्भावना छ भने कोसिस गर्नुहोस्, नयाँ ढङ्गले सच्याउँ भन्दा उहाँले धम्कीपूर्ण ढङ्गले हरिबोललाई कारवाही गर्छु र जो उठ्छ त्यसलाई कारवाही गर्छु भनेर प्रचण्डले भन्नुभयो। पछि उहाँ कुनै मिलाउने अनि गएर सिधै फेरि हेलिकप्टर चढेर गएर अब हरिबोल गजुरेललाई मैले टिकट दिएको थिएँ, यसो गरेको छु भनेर ढाँट्नुभयो। मैले भन्नु यी सबै क्रियाकलापले के देखाउँछ भनेदेखि उहाँ यो सिन्धुलीको जिल्लालाई हिजो हामीले 2-2.5 वर्षदेखि त्यो अन्तरसङ्घर्ष चलिरहेको थियो र एउटा चाहिँ विधिमा ल्याउने कुरा भइरहेको थियो। अब त्यहाँको जिल्लाका 6जना चाहिँ कार्यालयका सदस्यहरूमध्ये 5जना आएर यो कुरा टुङ्गिनुहोस् भनेर पटक पटक प्रचण्डलाई भन्नुभएको छ, मैले भनेको छु, हाम्रो त्यहाँ हरिबोल गजुरेलले भन्नुभएको छ। हरिबोल गजुरेलले त दुईचोटि केन्द्रीय समितिको या सचिवालयको बैठकमा उहाँले यो ढङ्गले सिन्धुलीको समस्या हल गरियोस् भनेर लिखित पनि दिनुभएको छ पार्टीमा। तर त्यो कुरालाई उपेक्षा गरियो र प्रचण्डले हठात त्यो ढङ्गले जुन ढङ्गले निर्णय गर्नुभयो, मलाई सिन्धुलीको जुन जुन स्वायत्तता निर्णय, जुन हिजोको बलिदानीपूर्ण आन्दोलन, जो स्वयंपूर्ण आन्दोलनलाई चाहिँ उहाँले एकदम तहस नहस पार्ने गरी यो ढङ्गको जुन स्थिति बनाउनु भयो, मलाई चाहिँ यो एकदम ठुलो विडम्बना नै हो।
जस्तो हिजो तत्कालीन क्रान्तिकारी पत्रकार सङ्घको संस्थापक तपाईँ हुनुहुन्छ, हालको प्रेस सेन्टर होइन, लामो समय प्रचण्ड र उहाँको निकटका शीर्ष नेताहरूलाई सहयोग गरेर पनि हिँड्नुभयो। हिजो विचार मिलुन्जेलसम्म त्यही प्रचण्ड ठिक र आज विचार फरक हुने बित्तिकै प्रचण्ड गलत भन्ने हुन्छ।
होइन, प्रचण्ड एउटा के भन्छ भने व्यक्ति नै हो मूलत होइन। हिजो उहाँसँग चाहिँ सँगै हिँडेका, यो आन्दोलनमा जोडिएका मोहन वैद्य किरण आज कहाँ हुनुहुन्छ, त्यही आन्दोलनमा जोडिनुभएका सिपी गजुरेल आज कहाँ हुनुहुन्छ, उहाँहरूभन्दा अगाडि नै हिँड्नुभएको नि उहाँहरू। हिजो बाबुराम भट्टराई उहाँसँग हुनुहुन्थ्यो, आज कहाँ हुनुहुन्छ, आज भनौँ चाहिँ रामबहादुर थापा बादलहरू कहाँ हुनुहुन्छ होइन। अब त्यहाँ चाहिँ मलाई लाग्छ अब ईश्वरी दाहालहरू होइन लगायत धेरै मान्छेहरू कहाँ हुनुहुन्छ। तपाईँले एउटा हेर्नुभयो भने प्रचण्डले होइन, मैले भने त्यो होइन, मैले भने त्यो मैले त्यो भन्दैछु, त्यो कहाँ हुनुहुन्छ।
त्यो त सबै हातका औँला पनि बराबर हुँदैनन्, एउटै सन्तानको खा सन्तान पनि बराबर हुँदैनन्।
अब हामी अहिले जुन ढङ्गले जानुहुन्छ भने सिन्धुलीकै हकमा पनि हरिबोल के अरे सिपी गजुरेल होइन, ईश्वरी दाहाल, अब त्यहाँ कुमार दाहाल, बलराम तिमल सिन्हा होइन, त्यहाँ चाहिँ अब विजय भन चाहिँ स्याङताङहरू होइन लगायत भन चाहिँ त्यहाँ चाहिँ अब अहिले हेर्दै जाँदा अब राम कार्कीहरू होइन अहिले कहाँ हुनुहुन्छ। मलाई चाहिँ यो जुन परिवेश जो बन्दैछ र उहाँले कस्ता मान्छेहरूलाई भित्र उल्दै हुनुहुन्छ र कसलाई अन्तर्राष्ट्रियकरण गर्दै हुनुहुन्छ र कसलाई भन चाहिँ लखेट्दै हुनुहुन्छ। हुँदाहुँदै अहिले अन्तिम स्थितिमा अब महेश्वर दाहाललाई लखेट्नुभयो, हरिबोल गजुरेललाई लखेट्नुभयो, अब हुँदै जाँदा बसन्त माझी लखेट्नु होला, भाइराज बमजनलाई लखेट्नु होला, भोलि विनोद विक अब मानौँ अब एउटा चाहिँ एउटा स्थापित सिन्धुलीमा एउटा लिडर हुनुहुन्छ मलाई लाग्छ त्यो पहिला सिद्धेश्वर गाविस हुँदाखेरिको जितेको, सदरमुकाम जितेको दिलराज श्रेष्ठहरू हुनुहुन्छ होइन, उहाँहरू स्वयं सहित परिवार पनि हो, उहाँहरूलाई लखेट्दै हुनुहुन्छ।
महेश्वर दाहाललाई रोक्नु पर्यो।
अब तपाईँ कस्तो खालको पार्टी बनाउँदै हुनुहुन्छ?
यो विद्रोह गरिसके पश्चात यसलाई मिलाउनका लागि
त्यो अहिले हिजो मैले भने हिजो प्रचण्ड जुन ठाउँमा राम्रो हुनुहुन्थ्यो हामीले साथ दियौँ होइन। प्रचण्डसँग व्यक्तिगत मेरो अहिले पनि केही भन्नु छैन, तर अहिले हिँडिरहेको बाटो र उहाँले जुन तरिकाले हिँडिरहनु भएको छ, उहाँका जीवनशैलीहरू, कार्यशैली, उहाँको जुन सचिवालय र जुन ढङ्गले उहाँ चलिरहनु भएको छ, हिजोको प्रचण्ड र आजको प्रचण्ड किन मान्छे स्वयं हो र होइन पनि होइन।
उहाँको जीवनशैलीमाथि प्रश्न गर्ने अथाह ठाउँ छ होइन?
मैले भने होइन, समाजवादी यात्रामा हुन्छ हुनुहुन्न।
त्यसो भए
मैले भन्नु खोजेँ मान्छे एउटा व्यक्ति स्वयं हो र होइन पनि भन्छ क्या, एउटा व्यक्ति स्वयं हो होइन। तपाईँ हिजो तपाईँ जुन उमेर हुनुहुन्थ्यो 10 वर्षको हुनुहुन्थ्यो, तपाईँ आज यो उमेर हुनुहुन्छ। तपाईँ जुन हेर्दाखेरि पानी पनि एउटा चाहिँ बगिरहेको सुनकोशी पानी पनि त अहिले देखिरहेको पानी र भोलिको पानी त फरक छ नि, तर पानी त बगिरहन्छ, तर फरक चेन्ज त हुन्छ नि। त्यसरी प्रचण्ड व्यक्ति चाहिँ के भन्छ नि, हिजो एकदम क्रान्तिकारी आदर्शमा हिँड्नुहुन्थ्यो, हामी साथ थियौँ र धेरै मान्छे साथ दिएर उहाँ प्रचण्ड बन्नुभयो। आज उहाँ चाहिँ ती सबै कुरा गुम्दै हुनुहुन्छ र उहाँ बिस्तारै बिस्तारै अर्कोतिर जानुभएको छ, मान्छे छोड्दै पनि जान्छन् र स्वाभिमानमाथि उहाँले जुन ढङ्गले कुल्चने तलदेखि माथिसम्म जुन ढङ्गको चाहिँ एउटा कर्पोरेट कल्चर, कर्पोरेट संरचनामा जबरजस्त चाहिँ पार्टीलाई लिएर जाँदै हुनुहुन्छ भने अब हामी जस्ता मान्छे फालिँदै जान्छौँ उहाँको हकमा। त्यसरी मलाई लाग्छ हिजोको प्रचण्ड र आजको प्रचण्डमा स्वयं उहाँ हो र होइन पनि भन्ने म निष्कर्षमा छु। यतिखेर हामीलाई कारवाही गरेको स्थितिले हेर्दा
तपाईँहरूलाई कारवाही गर्नुभन्दा अगाडि तपाईँलाई मिलाउने सवालमा एकपटक खुमलटार बोलाउनु पनि भएको थियो। पार्टी कार्यालय सायद तपाईँहरूको संवाद काठमाडौँमा भयो भन्ने समाचारहरू मैले सुनेको पनि थिएँ। हरिबोल गजुरेलसहित तपाईँहरू जो बागी उम्मेदवारी अर्थात् यहाँको भाषामा स्वतन्त्र उम्मेदवारी दिनुभएको छ तपाईँहरूले, त्यो मिलाउने सवालमा के के कुराहरू उहाँले प्रपोज गर्नुभएको थियो र त्यो मिलनबिन्दु भेटिएन तपाईँहरू बिचको संवादमा?
होइन, उहाँले त्यहाँ छोड्नुहोस् नभए कारवाही गर्छु भन्नुभयो, त्यहाँ त अरू कुरै गर्नु भएन। त्यो मैले अघि भने नि त, त्यो एउटा प्रक्रियाको अघि पनि मैले भने, उहाँले के भन्छ त्यो समस्या समाधान गर्नुभन्दा पनि जसरी त्यहाँ राजनलाई उठाउने र जसरी पनि तिमीहरू छोड्छौ छोड नभए कारवाही गर्छु भनेर हिँड्नुभयो।
मिलनबिन्दुको विषयमा त्यस्तो केही हुने भएन, सिधासिधी उहाँले बोलाएर
उहाँले छलफलै गर्नु, त्यहाँ त उहाँ प्रवेशै गर्नु भएन, प्रवेश सिधा सिधा नभए हरिबोललाई र तपाईँलाई कारवाही गर्छु भन्नु उहाँले गर्नुभयो।
नभन्दै त कारवाही पनि गर्नुभयो।
तर एकैचोटि न स्पष्टीकरण न निलम्बन, उहाँलाई त्यो मैले भने उहाँको 5जना चाहिँ कमिटीको जति छन् उहाँका सचिवालय या कति कुन कमिटी हो त्यसले अनुमोदन गर्दै हुन्थ्यो भन्ने लाग्छ। उहाँ मेरो बुझाइमा चाहिँ मेरो चाहिँ यदि यो पार्टी त मैले बुझ्छु, उहाँ यो सन्दर्भमा अल्पन्त हुनुहुन्छ।
विधान त तपाईँले गरेको कारवाही त्यो नियमसङ्गत छैन।
उहाँको त्यो तदर्थ कमिटीमा भएको मान्छेले एउटा लिडरहरूलाई कारवाही गर्ने कुरा उहाँले जुन स्पष्टीकरण नलिई निलम्बन नगरी उहाँको त्यो संयोजक र सहसंयोजकको क्षेत्राधिकारभन्दा बाहिर जुन कारवाही गर्नु एउटा कुनै न कुनै कमिटीले त त्यसलाई चाहिँ पैसा उ दिनु पऱ्यो नि। उहाँ अहिले आफैले बनाएको जस्तो अहिले बनाउनु त 2479लाई शपथ ग्रहण गर्नुभयो, त्यो त व्यङ्ग्य हो होइन। 138 49जना जो अहिले उहाँले चाहिँ निर्वाचन आयोगमा दर्ता गर्नुभएको छ त्यो कमिटी राखेर हुन्छ कि या उहाँको सचिवालय जो भनेको छ त्यो सचिवालय राखेर हुन्छ, कहीँ न कहीँ त अनुमोदन गर्नुपर्थ्यो नि यति ठुलो कारवाही। जो हरिबोल गजुरेल भनेको त उहाँको बराबर समकालीन एउटा पार्टीको नेतृत्व गरेर चाहिँ एकतामा आएको नेतृत्वलाई यसरी चाहिँ गलत नि चाहिँ स्थिति जो बनाउनु हो, मलाई चाहिँ अचम्म छ, त्यो अचम्म लाग्छ। त्यो कुरा गर्दा त कमसेकम कुनै न कुनै कमिटीले त्यो कुरा गर्नु पर्थ्यो नि। भनेपछि उहाँ अहिले यो कुरा चाहिँ आफ्नो तपाईँले झलनाथ खनालले चाहिँ बोल्नुभएको पनि तपाईँले सुन्नुभयो होइन, उहाँले बोल्नुभएको छ।
बोलिसकेँ मैले सिन्धुलीको विषयमा उहाँले त्यो ठिक छैन भन्नुभयो।
ल मैले पनि त्यति कुरा बोलिसके त उहाँले एउटा कमिटीमा ल्याएर त छलफल त गर्नु पर्थ्यो नि त।
भनेपछि तपाईँहरूलाई कारवाही गरेको विषय सेन्ट्रल कमिटीबाट अल्पमतमा छ त्यो निर्णय भन्ने विषय तपाईँलाई लाग्छ?
म यो प्रक्रिया जुन छ, यो विधि जुन प्रक्रिया छ, यसमा प्रचण्ड
एक आफैमा गलत छ, यो अर्को अल्पमतमा पर्छ।
अल्पमत परिसक्नु भएको छ प्रचण्ड।
अब के हुन्छ सिन्धुलीमा? चुनाव पश्चात तपाईँहरूको हार जित जे हुन्छ त्यसलाई तपाईँहरूले स्वीकार गरेर हिँड्नु भएको छ होइन, एउटा एक किसिमको विद्रोह गर्नुभएको छ। विद्रोह कतिको सफल हुन्छ भन्ने लाग्छ?
तपाईँ अब जिल्ला कमिटीले गएको छ होइन, र हामीले जुन ढङ्गको चाहिँ प्रक्रियामा कहीँ मिस्टेक छैन। जिल्लामा अहिले पनि चाहिँ साथीहरू, धेरै साथीहरू चाहिँ हाम्रै पक्षमा र हामीसँगै हिँड्नु भएको छ।
त्यो त सङ्गठनका साथीहरू भए, अनुमोदन गर्नका लागि त जनताको साथ चाहिएला नि।
सङ्गठन साथी अनुमोदन जनताको साथ जतै त सिन्धुली जनता त स्वाभिमानी जनता हो नि। तपाईँ हेर्नुहोस्, अङ्ग्रेजसँग लडेर जितेको ठाउँ, तपाईँ सिन्धुलीको रगत भनेको एउटा यस्तो रगत हो जहाँ चाहिँ के अरे मातृका कोइराला, बीपी कोइराला, गिरिजाप्रसाद कोइराला र चाहिँ सुशील कोइराला, जसले संविधान निर्माण गर्नेसम्म, यो संविधान निर्माण गर्ने प्रक्रियासम्म सिन्धुलीकै रगत हो होइन। आजको दिन अहिले त तपाईँ हेर्नुहोस्,
आजको राजनीति त अलिक बदलिएको छ भन्छन् फेरि होइन, भिड र चमक धमकको बिचमा हिँड्छ भन्छन् नि।
अब हेर्नु हिजोका मान्छे चाहिँ हाम्रा चाहिँ नेतृत्वहरू वासुदेव श्रेष्ठहरू, जो हाम्रो ऋषि देवकोटा आजादहरू, दुर्गा सुवेदीहरू, दलबहादुर रजन मगरहरू, अब पछिल्लो स्थितिमा हेर्दाखेरिमा सिपी त्यही समकालीन नै हो, सिपी गजुरेल, हरिबोल गजुरेल, ईश्वरी दाहालहरू होइन। अब पछिल्लो स्थितिमा महेन्द्र श्रेष्ठहरू जो शहादत भयो, अब के अरे शेरमान कुँवर, अब मोहनचन्द्र गौतम, अब कमल देवकोटा, अब चित्रनाथ श्रेष्ठ, खड्ग देवकोटा लगायतको चाहिँ बलिदानहरू होइन। यो अहिले सबै प्रक्रिया हेर्दाखेरि तपाईँले हेर्नुभयो भने त्यो सिन्धुलीको वामपन्थी आन्दोलनको हिसाबले पनि, लोकतान्त्रिक आन्दोलनको हिसाबले पनि त्यो अग्रणी छ र राष्ट्रिय स्वाधीनताको हिसाबले पनि अहिलेको जो नयाँ नेपाल या नेपाल जो भन्नुहुन्छ हामी, जो नेपाल निर्माणको प्रक्रियामा सिन्धुलीको भूमिका छ भने चाहिँ सिन्धुली स्वाभिमानीपूर्वक लोकतान्त्रिक हिसाबले पनि र वामपन्थी हिसाबले पनि त्यो असाध्यै चाहिँ सचेत जनमत भएको हुनाले सिन्धुलीमा अब हामीलाई त चाहिँ एकदमै स्वागत र मलाई लाग्छ अहिले जहाँ पनि एउटा खालको चाहिँ अब बाहिर अहिले पनि के भन्छ भने पार्टीहरू चाहिँ अलिअलि के भन्छ भने आश र त्रासमा काहीँ कमिटीमा एउटा सम्प्रदाय जस्तो बनाएको छ र एउटा संरचना, एउटा कर्मचारी मेकानिजम जस्तो बनाएको छ हरेक पार्टीमा। त्यसलाई बाहिर देख्दा एउटा कुरा छ, तर सचेत जनताले म यति उभार छ कि मलाई लाग्छ भोट हाल्ने ठाउँ पाइयो, एकदम हामी खुसी छौँ भनेर चाहिँ साह्रै स्वागत छ। र म त जितेर आउँछु, मैले प्रचण्डलाई पनि भनेको छु, अब तपाईँ अब उहाँले त के गर्नुहुन्छ थाहा छैन अब रुकुमबाट होइन, तर मैले जितेर आउँछु र यदि त्यस्तो स्थिति जितेर आउनु भने संसदमा भेट हुन्छ भनेको छु। मैले हिँड्नुभन्दा अगाडि चाहिँ संसदमा तपाईँहरूमा भेटौँला भनेको छु।
अनि नेपाली कम्युनिस्ट पार्टीमा सामेल हुने होला होइन।
होइन त्यसरी म त्यसरी अब अहिले प्रचण्डको जुन तरिकाले पार्टी चाहिँ अगाडि बढ्दैन, मलाई लाग्छ हिजोको चाहिँ फुटेको माओवादीहरू, राम्रो मन चाहिँ वामपन्थीहरू होइन, लोकतान्त्रिक शक्तिहरू जसले अहिले देश सङ्कटमा छ। तपाईँले मैले भने यो जुन भयो 23-24 गतेपछि जुन राजनीति जो एउटा डाइमेन्सन जो चेन्ज भएको छ, अहिले यो जुन संविधान पनि प्रक्रियामा एउटा सही ट्र्याकमा छैन, लोकतन्त्रलाई चाहिँ एउटा लयमा ल्याउने पनि ठुलो च्यालेन्ज छ। चुनाव पछिको स्थिति हामी सोच्नुपर्छ। अब अहिले जियो पोलिटिक्सका हिसाबले पनि हामी एकदमै अप्ठ्यारो ठाउँमा छौँ। जुन अहिले यो परिस्थितिमा सबै शक्तिहरू मलाई लाग्छ परिवर्तनको पक्षधरहरू होइन, यसलाई चाहिँ के अरे स्वाधीनताका पक्षधर, यो देशको पक्षधरहरू बिचमा एउटा सहकार्य गर्नुपर्छ। त्यो अहिले प्रचण्डहरू होइन, केपी ओली या चाहिँ भनौँ चाहिँ देउवा या अरू कसैले त्यो नेतृत्व गर्न सक्ने स्थिति किन बनेन भने भदौ 23-24 गतेको आउनुको कारणै उहाँहरू हुनुहुन्थ्यो भने चाहिँ अब नयाँ प्रक्रियामा नयाँ ढङ्गको जाने कुरालाई सोच्नुपर्छ। हिजोको तरिकाले र हिजोको ढङ्गले अब सम्भव छैन।
भोलि अब तपाईँ त लामो राजनीतिक जीवन बिताएको मान्छे, अब पार्टीभन्दा अलग भएर स्वतन्त्र हिसाबले राजनीति गर्छु भन्ने त्यो दृढ सङ्कल्प, त्यो खालको आत्मविश्वास चाहिँ कसरी भरिएर आएको छ? भोलि त पार्टी चाहिएला, लिगेसी कुनै न कुनै त बोकेर हिँड्नु भएको छ तपाईँले।
होइन, मैले भने अब हामी नयाँ ठाउँमा चाहिँ हामी नयाँ ढङ्गको एकता, नयाँ ढङ्गको पार्टी पुनर्गठन, नयाँ तरिकाले जानुपर्छ। मलाई लाग्छ त्यसमा मैले लाग्छ अहिले नेपाली कम्युनिस्ट पार्टीभित्र पनि बहुसङ्ख्यक एक ठाउँमा छौँ हामी। मैले अहिले भने प्रचण्डले कारवाही गरेको अनुमोदन हुँदैन भनेर म त्यति आत्मविश्वास साथ भन्छु। अहिले विभिन्न छरिएका हिजोका पूर्व माओवादीहरू, हिजो चाहिँ मलाई छरिएका राम्रा मन चाहिँ हिजोका चाहिँ एमालेहरूको भित्र पनि शक्तिहरू जुन जुन ठाउँमा वास्तवमा प्रचण्ड र केपी ओलीले जुन बाटोबाट वामपन्थी एकता र जुन फुटको कारण भनौँ, त्यसले पनि मान्छेमा निराशा भएको छ र अहिले जुन परिवेश निर्माण हुनुको सपना चाहिँ अलिकति मर्नुको एउटा कारण त्यो पनि बनेको छ। हामी त्यसलाई के गर्छौँ भने त्यसलाई नयाँ ढङ्गले जीवन्त दिने र अलिक फरक ढङ्गले वामपन्थीहरूको बिचमा र परिवर्तनका पक्षधर, स्वाधीनताको देशलाई मतलब चाहिँ पक्षधरहरूलाई देशलाई चाहिँ मतलब चाहिँ जुन सङ्कट परेको छ यसलाई कसरी चाहिँ सङ्कटबाट मुक्ति गर्ने भन्ने कुरालाई हामीले जोडेर अलिक फरक ढङ्गले पार्टी निर्माण गर्नुपर्छ। मलाई लाग्छ पार्टी यसको अर्थ के हुन्छ भने हामीले एकताबद्ध बन्ने र अझ बढी ठुलो र बृहत बनाउने कुरालाई हामीले जोड गर्नुपर्छ। त्यसैले अहिले मलाई लाग्छ म पार्टीभन्दा आन्दोलनभन्दा बाहिर म हुन सक्दिनँ, म हुन्न।
बुझ्ने गरी भन्नुहोस् न, अर्को पार्टी बनाउनुहुन्छ तपाईँहरू
होइन, त्यस्तो हुँदैन। यो पार्टी चाहिँ यही पार्टीभित्र त मैले होइन, नेपाली कम्युनिस्ट पार्टीभित्र पनि इमान्दार बहुसङ्ख्यक हुनुहुन्छ जो हामी लडिरहेछौँ होइन।
कि यही नेपाली कम्युनिस्ट पार्टीभित्र सङ्घर्ष गर्नुहुन्छ?
अब अरू चाहिँ विभिन्न छरिएर रहेका हिजोका पूर्व माओवादीहरू पनि हुनुहुन्छ, त्यसलाई पनि हामी जोड्दैछौँ, होइन, जोड्नुपर्छ। र त्यसपछि गएर अरू वामपन्थी र अरू लोकतान्त्रिक जो स्वाधीनता पक्षधर लोकतान्त्रिक शक्तिहरूलाई पनि जोड्नुपर्छ। देश सङ्कटमा छ, लोकतन्त्र सङ्कटमा छ, यसलाई हामीले यति अहिले जुन भइरहेका पार्टीहरूले जुन अलग अलग ढङ्गले जो भइरहेछ त्यसबाट सम्भव छैन त्यसलाई अगाडि लानु। चुनाव भने त एकचोटि जित हारको कुरा होला, त्यो मुख्य कुरा होइन। मुख्य कुरा चाहिँ देश र मुख्य कुरा हाम्रो लोकतन्त्रको जुन लय जुन ट्र्याकबाट बाहिर गएको छ त्यसलाई हामीले ल्याउने कुरा नै मुख्य हो।
हुन्छ, अब हामी अन्तिममा छौँ। अन्तिम मेरो जिज्ञासा, चुनाव लक्षित कुराकानीमै हामी यहाँ रहेका छौँ र यसैबाट बिट मार्ने मेरो प्रयत्न छ। अन्तिममा सिन्धुली 2 का मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
सिन्धुली 2 मैले अघि पनि भने लोकतान्त्रिक आन्दोलनका हिसाबले र वामपन्थी आन्दोलनका हिसाबले, राष्ट्रिय स्वाधीनताको आन्दोलनको हिसाबले सिन्धुली अग्रणी स्थानमा छ। तपाईँ सिन्धुली कहिले पनि मलाई लाग्छ स्वाभिमान होइन जुन को मुभमेन्टमा सदैव साथमा छ। म सिन्धुलीको चाहिँ जनताको यही स्वाभिमान मैले भने प्रचण्डले चाहिँ कारवाही गर्दा पनि र प्रचण्डले चाहिँ फरक ढङ्गले बुझ्दा पनि मैले के भने सिन्धुलीको जनताको त्यो चाहिँ चेतनाको विश्वासमा मैले चाहिँ हाम्रो जो टिमले मूलतः चाहिँ हरिबाबु गजुरेलकै अभिभावकत्वमा होइन जुन ढङ्गले हाम्रो नेतृत्वमा जुन हाम्रो विद्रोह छ त्यसलाई अनुमोदन गर्छन् र हामी नयाँ प्रक्रियामा फेरि नयाँ राजनीतिक अध्यायमा जाने एउटा चाहिँ बाटो खोल्न आत्मविश्वास साथ जानका निम्ति त्यो कुरालाई जनताले अनुमोदन गर्छ भन्ने कुरामा म विश्वस्त छु।
हस्, यहाँको समयको लागि धेरै धेरै।
धेरै धन्यवाद।
तपाईँले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईँको दाबीको कुनै प्रमाण छ?
छ, यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com, शिलापत्र.com, शिलापत्र।